लुवा खाने खए मुटु खाने माया जाल लुवा खाने खए, जोबन दिने भए साथै मलाई जान मन छ, जोबन दिने भए, जोबन दिने भए साथै मलाई जान मन छ, जोबन दिने भए।
भनेपछि उहाँको साथैमा जाने मन छ तपाईँलाई?
हजुर।
हो? देउडा गीतमा पनि यहाँको आवाज चाहिँ मिठो छ। नवप्रतिभाको साथमा छौँ हामी। विनिता परियारसँगको हाम्रो संवाद रहेको छ। गीत सङ्गीतमा उहाँको धेरै इच्छा रहेछ, गीत सङ्गीतमा उहाँको धेरै चिन्ता चासो रहेछ, गीत गाउने मन धेरै रहेछ, गीत गाउने रहर पनि रहेछ होइन। हामी यो सुन्दर चाहिँ बस्तीमा छौँ भनौँ, अझ सुन्दर गाउँ अछामको ढकारी गाउँपालिकाको दृश्य तपाईँलाई देखाइराखेका छौँ। निकै रमाइलो छ, रमणीय दृश्य देखाइराखेका छौँ। यो मन्दिर पनि छ पछाडि, हाम्रो क्यामेराम्यानलाई मैले अनुरोध गरेँ, एकदमै जालपा देवीको मन्दिर रहेछ, निकै सुन्दर छ, रमाइलो छ, एकदम यो ठाउँमा आएपछि आनन्दित बनाउनेछ। यसैमा फेरि गीत सङ्गीतका कुराकानी पनि छन्। एकदमै देउडा गीत पनि हामीले तपाईँको सुन्यौँ, राम्रो गीत गाउनु हुँदो रहेछ। प्रायः जसो तपाईँको इच्छा चाहिँ कुन क्षेत्रमा हो, कुन गीतमा भनेको देउडातिर हो कि लोकदोहोरीतिर, अर्को कुनै पार्ट हो कि कुन चाहिँ बढी तपाईँलाई गाउन मन चाहिँ कस्ता गीतहरू लाग्छन् कि?
हाम्रो चाहिँ लोकदोहोरीमा।
धेरै लोकदोहोरी गीतहरू गाउनुहुन्छ उसो भए।
हजुर।
अनि अर्को एउटा लास्ट अब हामी अन्तिम अन्तिममा पनि छौँ भिडियोको चाहिँ अर्को कुन दोहोरी सुनाउनुहुन्छ हामीलाई?
हे बिस्तारै के कुरै सुनौला तिमी र म माया जाल बुनौला, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, के कुरो सुनौला तिमी र म माया जाल बुनौला, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
धेरै जसो मायाजालका गीतहरू मात्रै धेरै आए आज। के हो खास, के हो त्यसो, त्यो के कारणले चाहिँ मायाजालका बढी कुराहरू तपाईँ साँच्चीकै मायाजालमा जोडिनु भएको हो कि अथवा आज त्यस्ता गीतहरू गाउन मन लागिरह्यो?
होइन, अब मायाजालमै पर्नै पर्छ र त्यस्तैमा भनेर हुन्न नि त। अब कहिलेकाहीँ त अब गीत नै त्यस्तै छन् भन्यो भने त अब गीत मात्रै।
गीत मात्र हो। अनि हामीले सोध्न छुटेका कुरा, तपाईँलाई भन्न मन लागेका कुरा र गाउन चाहिँ छुटेको गीत त्यस्तो छ भने सुनाउनुहोस् न है। लाग्यो आज हामी अछामको ढकारीमा आउँदै गर्दाखेरि तपाईँसँग संवाद गर्दाखेरि होइन, तपाईँसँग अन्तर्वार्ता चाहिँ गर्दाखेरि र अर्को तपाईँका गीतहरू हामीले चाहिँ सुनिसक्यो भन्दा चाहिँ आज तपाईँको हाम्रो भेट हुँदै गर्दा कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै रमाइलो लाग्छ नि दाजुसँग भेटघाट हुँदाखेरि।
ल अर्को लास्टमा कस्तो गीत सुनाउनुहुन्छ? हामी अन्तिम अन्तिममा छु। ल
ल। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो जे जे माग्छु पुग्ने गराउँछु, काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई पुग्ने गराउँछु, मबाट माग हे माग सानो जे जे माग्छौ पुग्ने गराउँछु।
विनिताजी, जुन केबिएम टिभी अनलाइनमा तपाईँले गीत गाउनुभयो, समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हाम्रो कमल बजार अछामको सुन्दरनगरी कमल बजारमा रहेको रेडियो केबिएम एफएमको स्टुडियोमा पनि तपाईँ आउन सक्नुहुनेछ। कहीँ कतै त्यहाँ आउने तपाईँको चाहिँ वातावरण भयो भने सम्झिनुहोला, स्टुडियोमा पनि आग्रह आउनुहोला। यो आग्रह गर्दै समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वार्ड नम्बर 1 स्थित जालपा देवीको प्राङ्गणमा छौँ। हामी यो दृश्य यहाँलाई देखाएका छौँ। आज हामी यो उहाँको नवप्रतिभा हुनुहुन्छ विनिता परियारसँग विशेष संवाद हामीले गऱ्यौँ। उहाँका गीतहरू निकै राम्रो गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। गीत सङ्गीतमा उहाँको धेरै जुन एउटा चाहिँ लगाव छ। हामी आगामी दिनमा पनि उहाँलाई अझै पनि उहाँसँग अन्तर्वार्ता गर्नेछौँ भन्दै क्यामराम्यान इकपन नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै यो छोटो संवादबाट मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।